दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 3 गते शनिबार, इस्वी सन् 2021 जनवरी 16 तारिक, नेपाल सम्वत 1141, पूर्वादिनाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, सिसाके 1942 पौष शुक्ल पक्ष, तिथि तृतीया, 4 घडी 46 पला, बिहान 8 बजेर 52 मिनट उपरान्त चतुर्थी, नक्षत्र शतभिषा, अहोरात्र, योग व्यतिपात 35 घडी 9 पला, बेलुका 9 बजेर 9 मिनट उपरान्त वरियान, करण गर, बिहान 8 बजेर 52 मिनट उपरान्त वणिज, बेलुकी 9 बजेर 3 मिनट उपरान्त भद्रा, आन्दालीमा आनन्दयोग, चन्द्रराशि कुम्भ, काहनो सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 30 मिनट हुनेछ र आजको दिनमान 26 घडी 20 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 58 मिनटसम्म काल बेला रहनेछ। बिहान 6 बजेर 59 मिनटदेखि बिहान 8 बजेर 17 मिनटसम्म सो बेला रहनेछ। बिहान 8 बजेर 18 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म रोग बेला रहनेछ। बिहान 9 बजेर 37 मिनटदेखि बिहान 10 बजेर 55 मिनटसम्म उद्योग बेला रहनेछ। बिहान 10 बजेर 56 मिनटदेखि मध्याह्न 12 बजेर 14 मिनटसम्म चर बेला रहनेछ। मध्याह्न 12 बजेर 15 मिनटदेखि दिउँसो 1 बजेर 33 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 1 बजेर 34 मिनटदेखि दिउँसो 2 बजेर 52 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 2 बजेर 53 मिनटदेखि बेलुकी 4 बजेर 11 मिनटसम्म काल बेला रहनेछ। बेलुकी 4 बजेर 12 मिनटदेखि बेलुकी 7 बजेर 11 मिनटसम्म लाभ बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेला समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 9 बजेर 35 मिनटदेखि बिहान 10 बजेर 54 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। रुपैयाँ पैसा कमाउने काममा सहभागी हुन सकिनेछ। व्यापारमा प्रशस्त आम्दानी हुने तथा आम्दानीका स्रोतहरू बढेर जानेछ। पैतृक धन सम्पत्ति हात लाग्ने योग रहेको छ। दाजुभाइबाट भनेजस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अग्लो स्थानमा तपाईँको नाम आउनेछ। परिवारका इच्छाहरू पुरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिक कामहरू गर्न सहज हुनेछ। नयाँ काम पाउने तथा गरिएको काममा बढुवा हुने योग रहेको छ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्न सकिनेछ। पढाइ लेखाइमा अरूलाई धेरै पछाडि छोड्न सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। काम गर्दा सावधानी अपनाउनुहोला। समय मध्यम रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने भए पनि बाटोमा दुःख हुन सक्छ, ख्याल गर्नुहोला। पढाइ लेखाइमा मन जाने छैन भने नतिजा अरूकै खोल्टोमा पर्नेछ। व्यापार व्यवसायमा लगानी गरे पनि तत्काल फाइदा हुने सम्भावना कम रहेको छ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सिर्जना हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफन्त तथा दिदीबहिनीसँग सामान्य विषयमा मनमुटाव बढ्नेछ। अप्रिय समाचार सुन्नुपर्दा मन खिन्न हुने स्थिति आउनेछ। तपाईँको व्यक्तिगत दृष्टिकोण आजको दिन गलत हुन सक्छ। सानातिना काम र घरेलु समस्यामा नै आजको दिन व्यतीत हुनेछ। तर पनि प्रयत्न गर्दा आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आफन्त तथा साथीभाइसँग रमाइलो यात्राको तय हुने तथा यात्राका क्रममा मिठा मिठा परिकारका स्वाद लिँदै दिन कटाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा आफ्ना भावना साटाहाट गरी समय व्यतीत गर्न सकिनेछ। खोजी पराल क्षेत्रमा रुचि बढ्ने तथा सकारात्मक नतिजा हात पार्न सकिनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा सामान्य मन्दी आउनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। नोकरी तथा राजनीतिमा गरिने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। पढाइ लेखाइमा एक कदम अगाडि बढी उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जानेछ भने थातिरहेका कामलाई गति दिन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूले एकअर्कालाई विश्वास गरी अगाडि बढ्न सक्नेछन्। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। व्यापार व्यवसायमा लगानी गर्न केही समय कुर्नु नै राम्रो रहनेछ। सन्तान तथा आफन्तसँग मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। तर पनि ब्याङ्क तथा वित्तीय क्षेत्र र सेयर बजारमा गरे लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। राजनीति तथा समस्यामा जनताको आलोचनात्मक समर्थन पाइनेछ। प्रेम प्रसङ्गमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा समस्या उत्पन्न हुन सक्छ। तर पनि सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट सन्तोषजनक आम्दानी हुनेछ। खोजीमूलक क्षेत्रमा अलि बढी समय दिँदा सकारात्मक नतिजा निकाल्न सकिनेछ। बाहिरी वातावरण तथा सरसफाइमा ध्यान दिनुहोला। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि। छोटो तथा रमाइलो यात्राको तय हुनेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नुका साथै नयाँ काम पाउने तथा उद्योग सुरु गर्ने समय रहेको छ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने जुनसुकै काम पनि फस्टाएर जानेछ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटुमा राखेर माया गर्न पाउँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले भनेजस्तो नतिजा हात लाग्नेछ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि। रुपियाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। भविष्यमा विवाद सिर्जना हुन सक्छ। असजिलो र अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दा दैनिक कामहरू गर्न गाह्रो हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ, ध्यान दिनुहोला। कामहरू समयमा नबन्दाले मानसिक तनाव बढ्नेछ। आफ्नो व्यक्तिगत कुराहरूले थाहा पाई आलोचना गर्न सक्छन्, ध्यान दिनुहोला। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि। उद्योग धन्दा तथा व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। माया प्रेम तथा पारिवारिक सुखका लागि समय अनुकूल रहनेछ। राजनीति तथा खेलकुदमा समय खर्चनेहरूका लागि समय उत्तम रहेको छ। सुन्दर पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा सामान्य समस्या आउनेछ। व्यापारमा प्रशस्त समय दिँदा दिँदै पनि मन्दीको सामना गर्नुपर्नेछ। महत्त्वाकांक्षी योजनाहरू केही समयको लागि थाती राख्नुहोला। पुराना समस्याहरू बल्झने तथा थप समस्या थपिनेछन्। प्रेममा मनमुटाव बढ्ने तथा जीवनसाथीसँग अविश्वास बढ्ने योग रहेको छ। तर पनि यात्रा हुने तथा विदेशी सामानको व्यापारमा सामान्य गतिमा बढ्नेछ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।